केही निर्वाचन क्षेत्रहरू यस्ता अवस्थामा छन् कि राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै चर्चाको विषय बन्दैछन्। जसमध्ये एउटा हो झापाको क्षेत्र नम्बर 5, जहाँ जेएनजी आन्दोलनका तत्कालीन प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी ओली र जेएनजी अगुवा अथवा नेता अथवा रासपाका वरिष्ठ नेता काठमाडौँ महानगरका निवर्तमान मेयर पनि भनौँ बालेन्द्र शाह बीचको टक्करलाई लिएर एकदमै बढी चर्चा भइरहेको परिप्रेक्ष्य छ। यो झापा 5को राजनीतिक माहौलले परम्परागत शक्ति सन्तुलन भत्किने सङ्केत गरेको हो कि केवल असन्तुष्टिको अस्थायी अभिव्यक्ति हो? झापा 5लाई कसरी विश्लेषण गर्ने अहिले?
झापा 5लाई मात्रै नभनौँ, अहिलेको राजनीतिक माहौल जुन छ त्यो चाहिँ परम्परागत जुन शक्ति छ त्यसलाई चाहिँ भत्काएर जनताभित्र भएको आक्रोशलाई चाहिँ प्रस्फुटन गर्न खोजेको देखिन्छ अहिले। हेर्नुहोस्, भदौ 23 र 24 गते एक प्रकारको प्रस्फुटन भयो। हेर्नुहोस्, 23 गते भनेको शान्तिपूर्ण सुशासन खोज्न आउने विद्यार्थीहरूमाथि भएको टाउको र छातीमा प्रहार भएको राज्य पक्षको गोलीको कारणले भएको विद्रोह सुरु हुँदै हुँदै 24 गते देशभरि आगजनीको जुन दुःखद घटना हामीले भोग्यौँ, त्यो अवस्थासँग आउँदै गर्दाखेरि अहिले के भयो भन्दाखेरि परम्परागत शक्तिलाई परास्त पारेर नयाँ रूपान्तरण खोज्न गइएको छ। तर यहाँनिर हामीले गम्भीर हुनुपर्ने विषय के हो भने झापा क्षेत्र नम्बर 5 अहिले देशकै चुनावको इपिसेन्टर बन्दैछ। किन भन्नुहुन्छ भने केपी ओली र बालेन शाह दुवैजना जसले जिते पनि भोलि देशको प्रधानमन्त्री त उदुसोका दुईजना पात्र भयो नि त। त्यस कारणले दुवैजना पात्र देशको प्रधानमन्त्री हुने अवस्था हो भने हामीले भदौ 23 र 24 गतेको आन्दोलनको परिणामस्वरूप चाहिँ निर्वाचन हो अहिलेको। त्यस कारण निर्वाचन हो भने भदौ 23 गते र 24 गते देशमा भएको आगजानी र दमकल छिटो नपठाएको भनेर नेकपा एमालेका तर्फबाट नेपाली काङ्ग्रेसका तत्कालीन सरकारमा भएका केही नेतृत्वहरूबाट के भन्यो भने बालेन शाहलाई चाहिँ देशको आगो लगाउने व्यक्तिको रूपमा संज्ञा दिँदैछौँ भने यताबाट के गरियो भने 2000 तपाईँको 23 गतेदेखिको अवस्थामा 2047 सालदेखिबाट निरन्तर राज्य सत्तामा बसेर राज्य दोहन गरेर भ्रष्टाचारलाई संरक्षण गरेर देशलाई यहाँसम्म पुर्याएको हुँदाखेरि त्यसलाई निराकरण गर्नका लागि आन्दोलन भएको हुँदाखेरि ती शक्तिलाई राज्य दोहनको शक्तिको रूपमा हामी हेर्दैछौँ भने जनताले अब के बुझ्नु पर्यो भने हामी 23 गते कसरी जल्यौँ, 24 गते कसरी जल्यौँ हामी भन्ने कुरालाई हेर्दै जाँदाखेरि मैले देशको कार्यकारी प्रमुख भएर खेल्नुपर्ने जिम्मेवारी खेल्न सकेको भए, मैले देशको सफल राजनीतिज्ञ भएको भए देशमा 23 गते 24 गते आउने थिएन होला।
23 गतेको
मेरो निवेदन यहाँनिर हो। त्यस कारणले 23 गते नआइकन 24 गते आएको पनि होइन होला। त्यस कारणले मेरो निवेदन गरेको के हो भने अब देश र जनताले बालेन शाहलाई रोज्ने वा केपी ओलीलाई रोज्ने होइन। अब देशले के रोज्नु पर्यो, जनताले के रोज्नु पर्यो भन्दाखेरि अब 23 गते आउनका लागि जड सूत्र के थियो? 24 गते आगो लगाउनेमा तिनी व्यक्तिहरू संलग्न थिए भने तिनीहरूलाई फेरि किन देशमा प्रधानमन्त्री बनाउने? यदि 23 गते आएर 24 गतेको घटनाका लागि तिनै पुराना शक्तिहरू दोषी थिए भने ती पात्रहरूलाई फेरि किन दोषी, किन हामीले समय गर्ने? त्यस कारणले मेरो निवेदन गरेको के हो भने राजनीतिक दल रूपान्तरण भएर राजनीतिक दलभित्रका असल पात्र निर्वाचन गर्नुपर्छ। अब हामीले केपी ओली वा बालेन शाह भनेर भन्दाखेरि पनि केपी ओली र बालेन शाह मध्ये आउँदो दिनमा परीक्षण गर्न वा आउँदो दिनमा देशलाई बनाउनका लागि जनताले अपेक्षा के गरेका छन् त? हिजोका दिनमा भएका घटनाहरूले गर्दाखेरि देशमा यहाँसम्म आइपुगेको जनताले मान्दैछन् कि या जनतालाई तत्कालीन सरकारलाई चाहिँ असफल बनाउनका लागि आन्दोलन भएको भएर जनताले मान्दैछन् त? जनता सचेत हुनु पर्यो यहाँ। त्यस कारणले अब हामीले नेकपा एमाले पनि भनौँ, नेपाली काङ्ग्रेस पनि भनौँ, रासपा पनि भनौँ, राप्रपा पनि भनौँ, आफ्नो राजनीतिक स्वतन्त्रताको विषय हो, हाम्रो राजनीतिक अधिकार छ। राजनीतिक स्वतन्त्रताभित्र रहँदाखेरि मैले नेकपा एमालेको कुनै पनि सङ्गठनमा बसेर काम गर्दै गर्दाखेरि नेकपा एमाले चाहिँ देशको पार्टी होस्, केपी ओलीको पार्टी नहोस्, नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको पार्टी नहोस्, आम जनताको पार्टी होस्, नेकपा माओवादी नेकपा भनेको चाहिँ माधव नेपाल वा प्रचण्डको पार्टी नहोस्, त्यहाँका आम नागरिकको पार्टी होस् भन्ने कुरा चाहिँ जनताले महसुस गर्नुपर्छ। त्यस कारणले हामीले कुनै व्यक्तिलाई हेरेर लक्षित गरेर चाहिँ त्यो व्यक्तिका पछि पार्टी कुद्दैछ भने त्यो पार्टीलाई सुधार गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ। त्यस कारण जनताले अब कहाँ पुग्नु पर्यो भन्दाखेरि ती पार्टीभित्र भएका गलत प्रवृत्तिहरूलाई हामीले खुलेर बोल्न सक्नु पर्यो। यदि मेरो लागि ती व्यक्ति जितेर आउँदाखेरि, मलाई भोलि केपी ओली जितेर आउँदाखेरि होस्, बालेन शाह जितेर आउँदाखेरि होस् वा भोलि गगन थापा जितेर आउँदाखेरि होस्, मलाई त्यहाँबाट कुनै अपेक्षा, राजनीतिक अपेक्षा छैन भने मैले खुलेर जनतालाई के भन्न सक्नुपर्छ भने यो व्यक्तिले यो काम गरेको हो, यो अवस्थासम्म आउँदाखेरि देश यहाँ पुग्नुको कारण यो हो भनेर मैले बोल्न सकेँ भने मलाई कुनै पद चाहिँदैन। त्यसमा शान्ति सुरक्षा सबैले प्राप्त गर्न सके र कानुनी रूपमा सबै नागरिकले समान अधिकार प्राप्त गर्न सके भने मेरो लागि त्यही खुसीको कुरो हुन्छ। त्यस कारणले मैले के गर्न चाहन्छु भने आम मतदाताले अब झापा क्षेत्र नम्बर 5 होस् वा सर्लाहीको क्षेत्र नम्बर क्षेत्र सर्लाही होस्, यी दुवै क्षेत्रमा भएका व्यक्तिलाई उम्मेदवारलाई भन्दाखेरि पनि ती उम्मेदवारले अब आउँदो दिनमा त्यसलाई के दिन सक्छन्, ती दुईटा मध्ये बेस्ट को हो भनेर पोलिसी पनि हेर्नुपर्ने हुन्छ।
विगत इतिहासदेखि भविष्य, वर्तमान र भविष्यसम्मलाई आकलन गरेर नागरिकले स्वमूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ।
गर्नुपर्छ एकदम।